दर्शकवृन्द, विश्व वातावरण दिवसको अवसरमा आज पशुपतिमा वृक्षारोपण गरियो। दर्शकवृन्द, विश्व वातावरण दिवसको अवसरमा आज पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा हामीले वृक्षारोपण स्थलमा भेटेको छौँ। स्वामीको बिरुवा भर्खरै मात्र उहाँले लगाउनु भएको छ। सचिवज्यू, जसरी यो आज बिरुवा लाउँदै हुनुहुन्छ होइन, झन्डै 1600 बिरुवा काठमाडौँ महानगरपालिकाको सहयोगमा, यो बिरुवाको अब संरक्षणको दायित्व कसले वहन गर्ला?
अब यस्तो हो, यो सर्वप्रथम त हाम्रो यो विश्व वातावरण दिवसको उपलक्ष्यमा समस्त चराचर जगतका प्राणीहरू सब र मानव कल्याणको हित हुन्छ भनेर यो जुन चाहिँ नि हामीले वृक्षारोपण कार्यक्रम गरेको छ। यो बिरुवा कसले संरक्षण गर्छ भन्दाखेरि पनि यो सबै हामीले नै संरक्षण गर्ने हो, एउटा व्यक्ति विशेषले एउटा संस्थाले संरक्षण गर्ने होइन। अहिले यो पर्यावरण चाहिँ एउटा सङ्कटमा परेको अवस्था छ, त्यसले गर्दाखेरि एउटा बिरुवा चाहिँ नि जोगाउनु भनेको प्रकृतिको संरक्षण गर्ने हो। त्यसले गर्दाखेरि यो हामीले कसले गर्ने भन्दाखेरि पनि अब सबै मिलेर गर्नु पर्यो होइन।
जस्तो विगतमा धेरै वृक्षारोपणहरू भए होइन, बिरुवा संरक्षण भएन अथवा बिरुवा लगाइयो जस्ताको तस्तै भयो भनेर गुनासो छ, के छ सचिवलाई के लाग्छ?
होइन, यस्तो भयो, अब हामी कहाँ एउटा के भन्यो भने अन्यथा गलत अर्थमा नबुझ्नु होला हजुरहरूले, हामी मान्छे मान्छे नै भएनौँ कि, मान्छेको रूप मात्र मान्छे भयो अनि हामी दानव भयौँ। किन भन्दाखेरि यो प्रकृति नाश गर्ने काम त मान्छेले गरे हो नि, अरूले गरे होइन नि। त्यसले गर्दाखेरि प्रकृति संरक्षण गर्नुपर्छ भन्ने दायित्व पनि हामी मानवमै छ। हामी मानवले नै यसको चराचर जगतको हित गर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म पहिला हामीले यो जुन वृक्षारोपण गरेका थियौँ, यो नरहनुको कारण के हो भन्दाखेरि हामीले नै यसको चाहिँ नि बरखिलाफ गरेर जहाँ खेल्न नहुने थियो त्यहीँ खेल्छौँ होइन, जुन कुरा प्रकृतिको संरक्षण गर्नुपर्ने छ ती नाश बिगार गर्छौँ। अब यो त हामी आफैभित्र मानवताको चेतना हुनु पर्यो। मलाई लाग्छ यो संरक्षण नहुनुमा मानवताको कमी भएको कारणले गर्दाखेरि यो भएको।
हस्, दर्शकवृन्द, यतिखेर हामीसँग पशुपति क्षेत्र विकास कोषका पूर्व निमित्त सदस्य सचिव तथा अहिलेका परिषद सदस्य राजुकुमार खत्रीजी पनि हुनुहुन्छ। यहाँले बिरुवा धेरैवटा लाउनु भयो है, आज दौड दौड छ तपाईँको, के छ यो बिरुवा चाहिँ तपाईँहरू धेरै लाउनुहुन्छ तर संरक्षण गर्नुहुन्न है तपाईँहरू?
अब यसपालिको यो खास गर्न खोजेको के हो भने यो हाम्रो 8 नम्बर वडा नगरपालिका महानगरपालिका र यो हाम्रो संयुक्त उसमा प्रयासमा भएको छ। यसपालि यसलाई विशेष रूपमा अब सुरक्षाकर्मी खटाएर यसलाई चाहिँ साँझको समयमा, बिहानको बन्द नगरिकन साँझको समयमा बन्द गर्ने हो कि भनेर सल्लाह हुँदैछ। त्यसपछि यो यसपालि चाहिँ अर्को वर्ष तपाईँले हराभरा देख्न पाउनुहुन्छ।
लाखौँ बिरुवा रोप्नुहुन्छ, करोडौँ खर्च गर्नुहुन्छ, तपाईँको बजेटमा करोडौँ खर्च भएको पनि देखिन्छ। बिरुवा हुर्क्यो भनेर सोध्यो भने 5वटा बिरुवा देखिँदैन, पैसा कता जान्छ थाहा छैन, गोजीमा गयो कि अथवा कता जान्छ। तपाईँले बिरुवा संरक्षण गर्न सक्नुहुन्न, लगाउनु मात्र लाग्नुहुन्छ किन?
यो के भन्दाखेरि यो हनुमानजीको इलाका हो, यहाँ जे जति भएको छ सबै हनुमानजीले बिगार्ने हुन्।
ए दोष चाहिँ अब यस्तो गरेपछि बाँदरलाई दिन पाइयो होइन त?
तर यसपालि यताको चाहिँ नभए पारीको होइन, यो पारीको भयो, यसपालि यता बढी गएको छ। पारी हुँदाखेरि धेरै गएको हुनाले चाहिँ अब यसपालि यता चाहिँ राम्रै होला, टिगाड सिगाड राखेर।
होइन, तपाईँको पूर्व अध्यक्ष सुदन किराँतीजीको बाआमाको नाममा राखिएको वृक्षारोपणको लागि चाहिँ मान्छे राखिदिनुहुन्छ, तर समष्टिगत बिरुवाहरू संरक्षण गर्नुपर्छ भन्ने दायित्व तपाईँहरूको होइन?
अब हेरौँ, व्यक्ति विशेषको कुरा भएन, पशुपतिमा राखेका सम्पूर्ण रुखहरूको चाहिँ हाम्रो संरक्षण गर्ने दायित्व हो। त्यो अन्तर्गत हिजो कसले के गरे कसो गरे भन्ने थाहा भएन, अबको दिनमा चाहिँ यसको संरक्षण हुन्छ, पक्का हुन्छ, विश्वास दिलाउँछु।
हुन्छ, पक्का विश्वास दिलाउनुहुन्छ। हस्। गत साल लाखौँको सङ्ख्यामा पशुपति क्षेत्र विकास कोषले वृक्षारोपण गरेको थियो, तर त्यो बिरुवा भने सङ्ख्यामा मात्र सीमित रह्यो। वृक्षारोपणले खासै प्रगति गर्न देखिएको सकिएको छैन। पशुपति क्षेत्रमा कहाँ कसरी बिरुवा रोप्यो, कति खर्च गर्यो, यो पनि यतिखेर अनुचित प्रश्नको रूपमा रहन पुगेको छ। आजको वृक्षारोपण काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा सम्पदा संस्कृतिका संयोजक समेत रहेका आसामान संगतको संयोजकत्वमा आज वृक्षारोपण कार्य सम्पन्न भएको 1500 भन्दा बढी वृक्षारोपण गरिएको जानकारी उहाँले दिनुभएको छ। यो यतिखेर मरुभूमि बन्न थालिसकेको पशुपतिको भण्डारखाल गौशाला इलाकाको यो क्षेत्र हो, जहाँ खेलकुदका नाममा, क्रिकेटका नाममा, अन्य खेलकुदका गतिविधिले यस्तो मरुभूमि बनेको ठाउँमा वृक्षारोपण गरेर आफैमा महत्त्वपूर्ण कार्य सुरुवात गरेको भनी मान्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा आज भएको वृक्षारोपणमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव त्यसै गरी परिषदका अन्य सदस्यहरूको पनि उत्साहपूर्ण सहभागिता रहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीहरूको अलावा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूको पनि उल्लेखनीय सहभागिता देख्न सक्छौँ। यसरी उत्साहपूर्ण ढङ्गले वृक्षारोपण गरिरहेको दृश्य यो तपाईँहरूका बिचमा राखिएको छ।
पक्कै भण्डारखालका पुवाल परेका भागलाई टालेर पशुपति क्षेत्रलाई एउटा नयाँ रूपमा प्रस्तुत गर्न भने पशुपति क्षेत्र विकास कोषले पक्कै यो वृक्षारोपण गर्ने काठमाडौँ महानगरपालिकालाई सहयोग पुर्याउँछ भन्ने कुरामा पनि आशा लिन सकिन्छ। प्रहरीका तर्फबाट पनि यो वृक्षारोपणमा उल्लेखनीय सहभागिता भएको हामी देख्न सक्छौँ। यो वृक्षारोपण कार्यले भने अब साँच्चै पशुपतिमा यो टी गार्डसहित भएको यो वृक्षारोपण महत्त्वपूर्ण हुनेमा भने कसैमा दुई मत नहोला। अब वृक्षारोपण पछि यसको संरक्षण सम्वर्धन भने कसले गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। लगाउने तर त्यसको संरक्षण भएन भने विगतमा लगाएको बिरुवा जस्तै कतै बेपत्ता पो हुने हो कि भन्ने पनि आशंकाले डेरा जमाएको छ। उत्साह यो देख्न सक्छौँ, तर यो उत्साह साँच्चै सामाजिक काममा परिणत हुन सकोस् भन्ने कामना गर्न सक्छौँ। स्वामीका बिरुवा लगाइरहेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा हामीले दृश्यमा देखाइरहेका छौँ। उहाँको यो उत्साहले साँच्चै उमङ्ग र जोस पनि भरिदियोस् भन्ने कामना गर्छौँ। सबै व्यक्तिहरूको यो वृक्षारोपणको उल्लेखनीय सहभागिता यहाँ मैले दृश्यमा देखिरहेको छु। पूर्व सदस्य सचिव राजु कुमार खत्री वृक्षारोपणमा व्यस्त हुनुहुन्छ। हामी यिनै कुराहरूको जानकारी सहितको यो विस्तृत रिपोर्ट अब तपाईँहरूको बिचमा राखिरहेका छौँ।
अब यो आरुको भयो, त्यो ऊ छ नि फुल, खै साहेबले कहाँ घुम्नु जानु? तपाईँलाई सम्झिहाल्यो फेरि, ऊ त्यो स्वाट्ट फालिदिन्छ। ए त्यहाँ रेडी।
हो र?
तिमी बुढाले भनेर नै त्यहाँ आफ्नो मान्छे भनेर नि यस्तै हुँदो रहेछ।
अध्यक्ष।
खतमै भइसक्यो।
हाम्रो चाहिँ खै भनेर होइन।
सर।
रुखहरूमा चाहिँ ट्याग एउटा राख्नु पऱ्यो। ट्याग चाहिँ कुन प्रजातिको एउटा रुख हो, ट्यागको राख्ने, कति वर्ष भयो, त्यो राख्दाखेरि के हुन्छ भने जहाँ जसले थेसिस गर्न आउँछ नि त्यो उसलाई चाहिँ अध्ययनको लागि चाहिँ एउटा चाहिँ ठुलो एउटा गोल्डन अपर्च्युनिटी हुन्छ क्या। अनि त्यसपछि ठाउँ ठाउँमा हामीले एउटा के गार्डहरू राखिदिने, अलिकति यसलाई निट एन्ड क्लिन बनाएर राखिदिनु भने त त्यो राजधानीको एउटा मुटु हो नि त, विश्व सम्पदा सूचीको चाहिँ क्षेत्रमा रहेको भयो, त्यसलाई चाहिँ एकदमै राम्रो चाहिँ गर्न सक्ने अवस्थाहरू देखिन्छ कि यहाँ।
विश्व वातावरण दिवसको अवसरमा आज वृक्षारोपण गरिराख्नु भएको छ। कति बिरुवा लाउँदै हुनुहुन्छ, के छ वडा अध्यक्षज्यूले?
आज सबभन्दा पहिला त विश्व वातावरण दिवसको अवसरमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र काठमाडौँ महानगरपालिकाको तर्फबाट, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तर्फबाट यो भण्डारखाल बगैँचा, यो जङ्गल यसलाई चाहिँ पुनर्ताजगी गर्ने उद्देश्य स्वरूप आज 1557 बिरुवा, यो आज 600 बिरुवा अहिले सुरु भएको छ। यसलाई निरन्तर भोलि पर्सि गरेर चाहिँ 1557 बिरुवा चाहिँ हामी रोप्नेछौँ।
जस्तो यसको रेखदेखको अभावमा विगतमा पनि 58,000 बिरुवा लगाइयो भनेर कोषले पोहोर साल तामधामसहित पूर्व मन्त्री सुदन किराँतीले यहाँ प्रमुख आतिथ्य गर्नुभयो होइन। बिरुवा त त्यो 58,000मा 8वटा बिरुवा हुर्किएको देखिएन। यस्तै हुन्छ कि यो 1500 चाहिँ हुर्किन्छ, के छ?
पक्कै पनि अब विगतमा के भयो, कसले जिम्मा लिने भन्दा पनि हामीले रोपेको बिरुवाको कुरा हामी रेखदेख गर्छौँ, काठमाडौँ महानगरपालिकाले रेखदेख गर्छ। यसमा मलजलको कुराहरू, यसलाई पानीको कुराहरू, यसको रेखदेखको कुराहरू काठमाडौँ महानगरपालिकाले हेर्छ।
भनेपछि यो बिरुवा हुर्किन्छ, अर्को सालको वातावरण दिवसको दिनमा हामी हेर्न सक्छौँ। यसको आँगनीमा बसेर फेरि नयाँ बिरुवाहरू लगाउनु पर्ने दिन आउन सक्दैन।
यसो छ, अब यो ठ्याक्कै भन्नुपर्दा बाँदर बढी हुने ठाउँ हामी प्रयास गर्छौँ हुर्काउनको लागि, हाम्रो तर्फबाट हुने सबै खालको प्रयास गर्छौँ। पक्कै पनि हुर्किन्छ भन्नेमा विश्वस्त छ एकदम।
विश्वस्त हुनुहुन्छ। हस्, धन्यवाद। दर्शकवृन्द, विश्व वातावरण दिवसको अवसरमा आज पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा हामीले वृक्षारोपण स्थलमा भेटेको छौँ। स्वामीको बिरुवा भर्खरै मात्र उहाँले लगाउनु भएको छ। शशीज्यू, जसरी यो आज बिरुवा लाउँदै हुनुहुन्छ होइन, झन्डै 1600 बिरुवा काठमाडौँ महानगरपालिकाको सहयोगमा, यो बिरुवाको अब संरक्षणको दायित्व कसले वहन गर्ला?
अब यस्तो हो, यो सर्वप्रथम त हाम्रो यो विश्व वातावरण दिवसको उपलक्ष्यमा समस्त चराचर जगतका प्राणीहरू सब र मानव कल्याणको हित हुन्छ भनेर यो जुन चाहिँ नि हामीले वृक्षारोपण कार्यक्रम गरेको छ, यो बिरुवा कसले संरक्षण गर्छ भन्दाखेरि पनि यो सबै हामीले नै संरक्षण गर्ने हो। एउटा व्यक्ति विशेषले, एउटा संस्थाले संरक्षण गर्ने होइन। अहिले यो पर्यावरण चाहिँ एउटा सङ्कटमा परेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा बिरुवा चाहिँ जोगाउनु भनेको प्रकृतिको संरक्षण गर्ने हो। त्यसले गर्दाखेरि यो हामीले कसले गर्ने भन्दाखेरि पनि अब सबै मिलेर गर्नु पऱ्यो होइन।
जस्तो विगतमा धेरै वृक्षारोपणहरू भए होइन, बिरुवा संरक्षण भएन अथवा बिरुवा लगाइयो जस्ताको तस्तै भयो भनेर गुनासो छ, के छ सचिवलाई के लाग्छ?
होइन, यस्तो भयो। अब हामी कहाँ एउटा के भन्यो भने अन्यथा गलत अर्थमा नबुझ्नु होला हजुरहरूले, हामी मान्छे मान्छे नै भएनौँ कि, मान्छेको रूप मात्र मान्छे भयो अनि हामी दानव भयौँ। किन भन्दाखेरि यो प्रकृति नाश गर्ने काम त मान्छेले गरे हो नि, अरूले गरे होइन नि। त्यसले गर्दाखेरि प्रकृति संरक्षण गर्नुपर्छ भन्ने दायित्व पनि हामी मानवमै छ। हामी मानवले नै यसको चराचर जगतको हित गर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म पहिला हामीले यो जुन वृक्षारोपण गरेका थियौँ, यो नरहनुको कारण के हो भन्दाखेरि हामीले नै यसको चाहिँ नि बरखिलाफ गरेर जहाँ खेल्न नहुने थियो त्यहीँ खेल्छौँ होइन, जुन कुरा प्रकृतिको संरक्षण गर्नुपर्ने छ ती नाश बिगार गर्छौँ। अब यो त हामी आफैभित्र मानवताको चेतना हुनु पर्यो। मलाई लाग्छ यो संरक्षण नहुनुमा मानवताको कमी भएको कारणले गर्दाखेरि यो भएको।
हस्, धन्यवाद।